सम्पूर्ण साथीलाई नमस्कार and welcome to my YouTube channel। र आज फेरि मैले गेस्ट सहितै तपाईँहरूमा आज यो भिडियो भनौँ लिएर आएको छु। र आज चाहिँ मैले कोरियामा लेडिजले म्यानुफ्याक्चर सेक्टरमा चाहिँ कस्ता कस्ता काम गर्नुपर्छ, कति पैसासम्म कमाउन सकिन्छ, दुःख पीडाहरू कस्ता छन् होइन, लेडिजहरूलाई भनौँ म्यानुफ्याक्चरमा आउँदाखेरि कस्तो हुन्छ हो, यो विषयमा चाहिँ विगत 2-2.5 वर्षदेखि चाहिँ कोरियामा कार्यरत हाम्रो अंशुजीलाई चाहिँ मैले यो कुरा सोध्दैछु। कृपया सबैजनाले हेर्नु होला भिडियो र त्यसरी हाँस्नुभन्दा पनि अब अन्तर्वार्तातिर लागौँ। के छ खबर, ठिक छ भन्दा भइगयो त, अब भन्दा नि हुन्छ।
ओके, मैले नमस्ते भन्नु पऱ्यो नि त। नमस्कार, म चाहिँ अन्सु पाण्डे हो। तपाईँहरूले मलाई त चिनि नै हाल्नुहुन्छ होला।
कसरी चिन्नु र के भनेको, सबैले चिन्छन् भने चाहिँ यसो टिकटक दुई चार के
अब नाम भनेपछि चिन्नुहुन्छ नि त।
त्यस्तो के ल होइन, यस्तो होइन, टिकटकमा यसो 2-4 लाखले हेरेको छ नि, त्यति हेरेपछि सबैले चिन्छन् होला भन्ने खालको त्यो भ्रम पर्नु ठुलो कुरो भएन होइन।
नाम भनेपछि चिन्नुहुन्छ नि त। अब नाम भनेपछि चिन्नुहुन्छ नि त सिसी। ल यो कुरा छोडौँ।
ल यो कुरालाई यहीँ टुङ्गो गरिदिउँ। अब भनौँ यता क्वेसनतिर लागौँ है त।
ओके,
के छ कोरियाको कति समय भयो त?
म चाहिँ 2022 को फेब्रुअरी 21मा आएको। अब कति भयो हिसाब गर्नुपर्छ, ठ्याक्कै थाहा छैन, 2 वर्षभन्दा बेसी भयो।
भनेपछि लगभग 2 वर्ष काटेर फेरि मार्च अप्रिल मे जुन भनेपछि 2 वर्ष 4 महिना भएछ, लगभग 2.5 वर्ष हुन लाग्यो होइन। 2.5 वर्षको अनुभवमा नेपालमा सोचेको कोरिया र यहाँ आइसकेको कोरियामा के फरक पाइयो?
हजुर,
अथवा नेपालमा के के सोचेको थियो, कोरियामा चाहिँ यस्तो होला, कोरिया यस्तो होला, काम यस्तो होला, केही सोचेको थिएन?
मैले त नेपाल हुँदा केही नै सोचेको थिइनँ। मतलब सोचेको थिएँ, मलाई चाहिँ जो पढ्दाखेरि हुन्छ नि, जो जुन हाम्रो इन्स्टिट्युटमा पढ्दाखेरि त्यहाँ चाहिँ अब साहुले यस्तो पाल्ली पाल्ली भन्छ, यस्तो यस्तो गराउँछ, यस्तो यस्तो भनेर एकदम डर टाइपको पनि एउटा भाइब्स ऊ थियो क्या होइन। त्यस्तो भन्नुहुन्थ्यो नि, धेरै कुरा डराउने कुराहरू सुनाउनुहुन्थ्यो, यस्तो हुन्छ यस्तो हुन्छ भन्ने डराउने कुरा छ छैन होइन। तर त्यतिखेर चाहिँ ला सबैले, म एकदम लुती पनि थिएँ नि त, अनि प्रायः अब थाहा छँदैछ, जसले नि भेट्यो भने ए यस्तो लुती मान्छेले काम गर्न सक्दैन होला कोरियामा, ए यसले गर्दिनँ, गएको 2 दिनमै फर्केर आउँछ भन्ने टाइपको चाहिँ धेरै जता गयो त्यतै सोध्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो मेरो घरदेखि लिएर मेरो।
भनौँ त्यो चाहिँ नेपालको कुरो त्यस्तो हो। नेपालमा चाहिँ प्रायः
अनि म पनि के लाग्थ्यो भने अब पढाउने ठाउँमा पनि त्यस्तै टाइपको कामको यस्तो हुन्छ भनेर चाहिँ म चाहिँ एकदम बाहिर जे हुन्छ कोरिया गएर देख्छु भनेर, जे भोग्नु छ म वहीँ गएर भोग्छु भनेर म खासै केही सोच्दिनँ थिएँ।
त्यो ठिकै हो। तर अब मैले अरू प्रश्न सोध्नुभन्दा पहिला चाहिँ सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने एउटा कुरो, यो यसरी टाँसिएर बसेको भन्नु र कमेन्ट धेरै आएका थिए अस्ति मैले एकजना लेडिज साथी सपनाको त्यो लिँदाखेरि होइन। अब यो ठाउँै त्यस्तो छ क्या, यहाँ त्यो खिच्दा पनि त्यस्तो छ, क्यामेरामै आँटिँदैन, त्यही भएर बाध्यताले टाँसिनु पऱ्यो।
क्यामेरामा अट्नु भयो नि त।
अब उहाँ चाहिँ मेरो आफ्नै श्रीमती भएको कारणले यहाँ प्रब्लम छैन। अस्तिको चाहिँ मेरो साली हो, सालीसँग पनि त्यति साह्रो प्रब्लम हुँदैन है, त्यो चाहिँ त्यसरी बुझ्नु होला। र यहाँ बाध्यताले हो म टाँसेको, नत्र म टाँसिँदैन थिएँ, नत्र म अहिले टाँसिँदैन थिएँ है।
सिसीलाई अहिले मैले
त्यस्तो भएको। यसमा चाहिँ अस्ति कमेन्ट धेरै आएको थियो क्या, ए टाँसिएर पुरै उ गरेर लिएको यस्तो उस्तो भन्ने कुरा थियो, त्यो होइन, यहाँ बाध्यताले हो होइन।
हजुर,
अनि अर्को कुरो चाहिँ अब के छ भन्दाखेरि अब त्यो नेपालको कुरो त्यस्तो नेपालमा त अब धेरै हुन्छ, अहिले पनि साथीहरूले त्यो भोगिराख्नु भयो होला, पास हुने साथीहरूले र अलिक ढिलो हुने साथीहरूले।
मतलब
हाम्रो चाहिँ तीमाथि धेरै ढिलो भइदिएको समय थियो, किनभने कोरोनाको टाइमले र धेरै सोध्ने मान्छेहरू कहिले कोरिया जान्छस्, कहिले जान्छस्, कहिले जान्छस् भन्ने मान्छे चाहिँ धेरै हुनुहुन्थ्यो। र त्यसले चाहिँ आफूलाई कुन्ताको टर्चर भइराखेको हुन्थ्यो, अब आउनु नपाएर होइन, कोरोनाले गर्दा के हुन्छ के हुन्छ भनेर एकदमै टेन्सन भइरहेको हुन्छ। तीमाथि चाहिँ अब त्यसरी कहिले जाने कोरिया, ए नहुने रहेछ यसको त, यो त गइसक्यो भन्ने खालका कुराहरूले चाहिँ झन् साह्रो तनाव हुन्थ्यो होइन। त्यो कुरा चाहिँ अब बुझ्दैनन् त्यो अरू मान्छेले, यो चाहिँ कोरिया भाषा पढेकै साथीहरूले बुझ्नुहुन्छ होइन। र त्यस्ता टर्चर त मैले पनि भोगेँ हो र अंशुले पनि भोगेकै रहेछन्। अब त्यसो भइसकेपछि अब कोरिया आइयो, जसरी पनि कोरिया आइयो, आइसकेपछिको कुरो चाहिँ के छ भन्ने कुरो मैले चाहिँ भन्नु
त्यो टर्चरको पनि सोध्नु न, के भएको थियो, कस्तो कस्तो भोग्नु परेको थियो भनेर।
होइन, त्यो टर्चरलाई अहिलेमा होइन, अर्को श्रृङ्खलामा राख्ने हो त्यसलाई। अहिलेलाई चाहिँ किनभने अहिले यो रातिको समय छ, अब भोलिको ड्युटी छ, त्यसले गर्दा आज संक्षिप्त रूपमा मात्रै इन्टरभ्यू लिन आँटेको मैले। त्यही भएर अब कोरिया आइसकेपछिको कुरा गरौँ। अब कस्तो त आएपछि गाह्रो के के पऱ्यो, कम्पनी कस्तो पऱ्यो होइन, गाह्रो भयो कि भएन, के के भयो त, केटी के लेडिजहरूलाई कस्तो हुन्छ म्यानुफ्याक्चरमा भन्नु खोजेँ।
ल, कम्पनी अब लेडिजहरूलाई केटाहरूभन्दा चाहिँ अलिक सजिलै हुन्छ जस्तो लाग्छ जहाँसम्म मलाई, किनभने अलिकति गाह्रो गाह्रो काममा चाहिँ केटाहरूलाई लगाउँछ होइन। हुन त कुनै कुनै केटाहरूको पनि सजिलो काम पर्ला नपर्ला भन्दिनँ, तर केटीहरूलाई चाहिँ अलिक केटाको उसमा जस्तै हाम्रै कम्पनी भयो अरू कम्पनीहरूमा पनि जस्तो केटाहरूलाई चाहिँ अलिक ठुल्ठुलो अलिकति गाह्रो गाह्रो कामहरू लगाउँछ नि त, भारी अलिकति यताउति गर्नुपर्ने। अब केटी मान्छेलाई चाहिँ त्यसरी लगाइहाल्दैन, अलिक सामान्य कामहरू नै लगाउँछ। अब छिटो चाँडो गर्नुपर्ने।
त्यही त के थियो मैले भन्न खोजेको, अब आउने बित्तिकै चाहिँ के थियो काम भन्ने कुरो।
आउने बित्तिकै त एकदमै गाह्रो भएको थियो, जुन चाहिँ मैले सपनामा पनि सोचेको थिइनँ। मैले लास्टै दुःख पाएको हो होइन।
अब आउँदाखेरि चाहिँ म छेजुदो आएको थिएँ नि त। अब यसको त भन्यो भने पनि एकदमै लामो हुन्छ कि।
होइन, ठिक छ, त्यसलाई संक्षिप्त रूपमा भनौँ, ट्याक ट्याक यस्तो यस्तो काम थियो, यस्तो यस्तो भयो, त्यो तरिकाले गाह्रो यस्तो यस्तो भयो भन्ने कुरो गरौँ, त्यसरी संक्षिप्त रूपमा भनौँ।
अब त्यो आउँदाखेरि चाहिँ अब मैले त्यो प्याकिङमा भरेको थिएँ नि त जब एप्लिकेसन भर्दाखेरि। अनि प्याकिङमा चाहिँ मेरो मासुको कम्पनी परेको थियो। अनि मलाई मासुको परेको भन्ने पनि थाहा थिएन। अब प्याकिङ थियो एउटा फुड कम्पनी भनेको थियो प्याकिङमा।
फुड कम्पनी भनेको थियो, जे पनि फुड कम्पनी लेखा हुन्छ।
अनि प्याकिङ लेखेपछि मैले सोचेको थिएँ अब यहाँ आएर प्याकिङै मात्र गर्नुपर्ने होला भन्ने लाग्यो, किनकि त्यसमा प्याकिङ लेखाएको थियो नि त। तर यहाँ आएपछि चाहिँ मैले सोचेको एकदमै अलग भयो। मलाई मासु कम्पनी सोचेको थिइनँ, फुड केही न केही प्याकिङ गर्नुपर्ने होला, मैले पनि त्यही किसिमको केटीहरूलाई त्यही किसिमको छान्छ बेसी भन्ने थियो। अनि त्यही आएर आएँ। आउने बित्तिकै त मलाई त साहु हुन्छ नि, साहुले त्यही दिन बेलुका हात हेरायो कि,
किन
हात हेरेर यसले काम गर्न सक्दिनँ भनेर भने कि।
त्यस्तो है? किन हात कस्तो हुनुपर्ने अरे त काम गर्न?
हात चाहिँ अलिकति चोटपटक लागेको हुनुपर्ने कि उसले त्यहाँ भन्दै थियो।
ए अँ।
अलिकति अब यहाँनिर ठेउलाहरू उठेको, अब मैले नेपालमा पनि पुरै दुःख गरेर आएको टाइपको मान्छे उसले चाहिँ त्यो एक्सपेक्ट गरेको रहेछ क्या। त्यो मेरो साहु चाहिँ अलिक त्यस्तै खालको थियो। अनि त्यसले त्यो उसको साथीले मलाई यहाँदेखि लगेको थियो म चेजुदो।
कुनै कुनै त्यस्तो हुन्छ।
अनि साथीलाई भन्यो, अनि हामी यो उसले त्यो कोरियन भाषामा ठ्याक्क मैले भन्यो, मैले बुझेँ जे भनौँ न उसले भनेको। अनि हाम्रो काम गर्ने मान्छेको यस्तो यस्तो घाउ हुन्छ, यस्तो यस्तो हुन्छ, यसको केही पनि छैन, हेर्दाखेरि काम नगरेको जस्तो हात छ भनेर त्यो राति ठिक्क त्यो साथीहरूसँग त्यहाँनिर मलाई चिनजान साथीले लिएर गएको थियो। अनि गफ गरिरहेको थियो कि दुईजना जोडी जोडी थियो उनीहरू, केटाकेटा चाहिँ साथी रहेछन्, साहु र साहुको साथीले लिएर गएको थियो। अनि त्यतिखेर उसले भन्यो, अब त्यतिखेरदेखि नै अब मलाई त कस्तो फिल भयो होइन। अनि त्यस पछाडि अनि काम त्यसपछि अब साहुले सुरुमै यसले काम गर्दिनँ टाइपको भएपछि अब एक त हामी गर्मी ठाउँमा बसेको मान्छे, बेसी चाहिँ म के भन्छु भने नेपालीले चाहिँ त्यो फुड कम्पनी चाहिँ चिसोको फ्रिजमा राख्ने यसो त्यस्तो कम्पनीहरू चाहिँ सायद काम गर्न सक्दैनन् र त्यस्तोमा नभर्नु होला, नआउनु पनि होला भन्छ।
के चाहिँ गाह्रो चाहिँ भएको चाहिँ के भन्ने कुरो त्यहाँ? के चिसोले कि कस्तो, के गाह्रो?
गाह्रो शिशिर चिसो
के काट्न गाह्रो भएको कि मेसिनबाट काट्ने थियो कि कस्तो?
कस्तो कुरा गर्नुहुन्छ? हामी एक त गर्मीमा बसेको मान्छे होइन, अनि गर्मीमा बसेको मान्छे अनि एकदमै माइनस, अब मासु माइनसमा भयो नि कति हुन्छ क्या, एकदमै कम हुन्छ। जुन चाहिँ हाम्रो यहाँनिर अरू बेला हामी ज्याकेट लगाएर हिँड्छौँ नि त्यो टाइपको जाडो हुन्छ होइन, किनकि मासु भनेको गन्ध आउँछ नि त।
त्यो त माइनसै हो।
अनि त्यस पछाडि त्यही किसिमको त्यो वेदर पनि त्यो चिसो टाइपको बनाइराख्नु पर्ने हुन्छ। अनि त्यो फ्रिजमा राखेको मासु, आइससँगै काट्ने हुन्छ क्या, त्यो सेलाएर गलाएर त्यसलाई अलिकति उ बनाएर भन्ने हुँदैन क्या, किनकि त्यही अनुसारै त्यो, किनकि मासु भएपछि त गनाउन थाल्छ नि त।
अँ।
अनि त्यो सँगसँगै काट्नुपर्ने हुन्छ। एक त हामी त्यहाँनिर काटमार गर्ने काम, हामी काम नेपालमा कति गरेको हुन्छ भन्नु त, गरेको हुन त, तर हामीलाई प्याकिङ बनाएर ल्याएको
अँ। मासु चाहिँ के के को काट्नुपर्ने हो?
सुँगुरको कुखुराको सबै काट्नु पर्थ्यो। अनि गाईको पनि हुन्थ्यो, तर मैले चाहिँ गाईको चाहिँ काट्दिनँ भने। अनि पछि लास्ट लास्टतिर चाहिँ साहुले त्यो सधैँ काट्दिनँ काट्दिनँ भनेर, तर खान पो हुँदैन त, काट्नु त हुन्छ भनेर मलाई एकदम झगडा पनि परेको थियो। अनि त्यस पछाडि त्यो काट्यो काट्यो कि बिहानदेखि बेलुकासम्म त्यो चिसो भएको पन्जा फेर्थेँ क्या। अब पन्जा त्यो आइस भएको त्यो लगाइन्छ नि त। अनि त्यसपछि कति आधी घन्टा नलाइकन त्यो आइस भएको त्यो फ्रिजमा राखेको गर्दाखेरि त्यो भिजेर लतलकै भइसक्थ्यो होइन। अनि त्यसपछि फेरेको फेरै फेरेको फेरै अब लगाएको लगाइ हो त्यसरी गरिराख्नु पर्ने हो त्यस्तो खालको कि। अनि
भनेपछि यो अलिक गाह्रो गाह्रै रहेछ त्यो कथा होइन, छेजुदोको होइन त यो आउने बित्तिकैको?
आउने बित्तिकैको।
त्यही त, आउने बित्तिकै यो मासुमा चाहिँ
अनि त्यसपछि अर्को पनि म कुरा भनिदिन्छु। सेलरी सबैले हामीले 2 लाख रुपियाँ एक्सपेक्ट गरेको हुन्छौँ। अनि त्यो कम्पनीमा चाहिँ कस्तो थियो भने कोरिया भन्ने बित्तिकै कोरियामा पनि नियमहरू त छ, तर भए पनि यिनीहरूले फाइदा उठाउने साहुहरूले चाहिँ एकदम भरपुर फाइदा उठाएको हुन्छ क्या।
विदेशीबाट चाहिँ त्यस्तो गर्न सक्छन्।
किनभने अब कति कति बस्नेमा 20%, खानेमा 10%, कति कति यिनीहरूले काट्न मिल्ने सुविधा छ। अनि बेसिक सेलरी भनेको जुन नोदोङमोले दिएको त छ, अनि त्यो नोदोङमोले दिएकोमा उसले मलाई 22 लाख रुपियाँ सेलरी त दिएको थियो। तर त्यसमा फिक्स सेलरी टाइपको काम चाहिँ मलाई रातो बिदा पनि हरेक रातो बिदा लगाउने, त्यस पछाडि 1 घन्टा ओटी टाइपको, 1 घन्टा ओटी भन्दा पनि बेसी नै टाइम मलाई काममा।
फिक्स सेलरी रहेछ नि त्यो। काम चाहिँ यसले विकेन्डमा पनि लगाउने टाइपको।
अनि ब्रेकमा पनि हामीलाई बस्न रेस्ट गर्न 1 घन्टा पुरै नदिने, लगाइहाल्ने केही न केही काम अराइहाल्ने। अनि त्यतिखेर त एकदम डर नि त सुरुमा आउने बित्तिकै। अनि जब त्यो ब्रेक टाइममा होइन हामीले 1 घन्टा मजाले युज गर्न पाउँछ भन्ने अहिलेको जस्तो म पुरै जान्ने पनि थिइनँ नि त। अनि कसैले अब सुरुमा थाहा हुँदैन नि त। अनि त्यसपछि ए आफू त डरले अनि ब्रेक टाइममा पनि नबसी नबसी गरिदिने क्या।
हो।
भनेपछि धेरै नै टाइम काम गर्ने के, धेरै नै।
कति कति महिना दुःख गरियो त त्यहाँ?
5-7 महिना, 5 महिना 7 महिना दुःख गरेँ।
7 महिना। 5 महिना 7 महिना गऱ्यो। त्यो पछि कम्पनी चेन्ज गरायो। कम्पनी चेन्ज गर्दा पनि गाह्रो भयो होइन, कम्पनी चेन्ज गर्न पनि दिएन नि, त्यहाँबाट लेटर दिँदैन नि त प्रायः जसो।
त्यस्तो जुन त्यस्तो कम्पनी होइन, त्यस्तो कम्पनीमा लेटर पाउन एकदमै गाह्रो हुन्छ। अनि त्यो दिइहाल्दैन।
लेटर दिइहाल्दैन नि प्रायः जसो त्यस्ता कम्पनीहरूले।
अनि मलाई चाहिँ दुइटा कम्पनीमा काम लगाएको थियो एकदम। अब त्यो कम्पनीको त कुरा गरेर कुरा गरेर साध्यै छैन यहाँनिर होइन। अनि त्यसपछि दुइटा कम्पनीमा लगाएको थियो। अनि पछि मैले त्यही दुइटा कम्पनीमा काम लगाएँ भनेर रिपोर्ट गरेँ, किनकि मैले त्यहाँ त्यस्तो कम्पनीमा मैले जान्छु भनेर माग्यो भने मलाई पक्कै दिँदैन थियो, किनकि त्यत्रो गरेर मलाई अरू बेला पनि भनिरहन्थ्यो क्या, तँलाई यत्रो खर्च गरेर लिएको, यत्रो वेट गरेर लिएको भनेर भनिरहन्थ्यो। हुन पनि हो, त्यो मान्नुपर्छ, किनकि हामीलाई खर्च गरेर वेट गरेर लिएको हो, मान्नुपर्छ। तर अब सक्दै नसकेपछि त्यस्तो उसमा एक दिन त यस्तो भएको थियो कि यो घर जत्रो चाहिँ ऊ हुन्छ के,
के फ्रेस?
ए फ्रिज हुन्छ क्या। अब यो माथि अब यति इन्च जति आइस क्या टाँसिएको होइन, जस्तो फ्रिजमा त माथि डिप फ्रिजमा कत्रो कत्रो आइसहरू टाँसिएको हुन्छ, अब त्यो त यति टाँसिएको हुन्छ नि, जस्तो एकदमै ठुलो ठुलो टाँसिएको। अनि मुनि पनि खुट्टाको यति जति कि यति जति आउने जति सबै आइसै आइस, त्यो सबै सफा गर्नु लगाएको।
भनेपछि अब त्यो गाह्रो हुन्छ चिसोमा तीमाथि गएर त्यस्तो आइस सफा गर्दा होइन। फेरि अब
अनि त्यो हामी एकदम त्यो हुन्छ नि गर्मीमा बस्ने मान्छेहरूले त्यस्तो कामहरू एकदमै गर्न सक्दैनौँ क्या, हामी त सक्दै सक्दैनौँ। त्यो चाहेर पुरै त्यो हुन्छ नि त्यो निसासे जस्तो त्यहाँभित्र अब
जे भने नेपालबाट चाहिँ म जस्तो नि काम गर्छु भनेर आएको अथवा भनौँ
सक्दै नसके त्यस्तो काम गर्नु परेपछि त बरु घरै फर्केर गइन्छ नि शिशिर।
गइन्छ जस्तो फिल भयो त्यतिखेर,
म त त्यतिखेरै जान्छु जस्तो फिल भयो पनि।
नेपालै फर्किन्छ जस्तो भयो।
अनि म त त्यहाँनिर त्यतिखेर त म रुदै काम गरेको, रुदै होइन रुदै काम गरेको मैले।
गाह्रो रहेछ,
त्यो दिन त मैले कसरी कटाएँ, म लाइफमा त्यस्तो काम चाहिँ म बरु त्यहीँनिर मर्छु तर म काम गर्दिनँ।
त्यतिसम्म भयो।
ल कस्तो तपाईँले इमेजिन पनि गर्न सक्नुहुन्न है कति गाह्रो भयो भनेर। अब आफै सोच्नु, म त उभिन सकेको छुइनँ, उभिन सकेको छुइनँ, अनि त्यहाँ उभिन नसकेको ठाउँमा काम कसरी गर्नु?
अनि त्यो त गाह्रो। अनि कोही कोहीलाई चाहिँ प्रायः अब चिसोबाट चाहिँ एलर्जी पनि हुन्छ कोही कोहीको चाहिँ होइन, त्यो त्यस्तो भयो भने झन् समस्या हुन्छ नि।
चिसो होइन, धेरै नै चिसो के। अब तपाईँको त्यो
नर्मल व्यक्तिलाई नि त गाह्रो पर्ने हो त्यसो भए।
घरमा त्यहाँ हामी 5-10 मिनट बस्न सक्छौँ, 15 मिनट बस्न सक्छौँ, धेरै भए आधी घन्टा बस्न सक्छौँ, तर तपाईँको दिनभरि त्यो सफा गरेर त्यहाँभित्र बस्न सक्दैनौँ क्या।
अनि दिनभरि नै बस्न सकिन्छ तर एकदमै गाह्रो हुने रहेछ भन्नुको कुरा। अब बस्नै नसक्ने भन्ने त होइन नि, त्यो काम गर्न त गर्छन् मान्छेहरूले होइन।
बस्नै सकिन्न नि त्यहाँ, बस्नै सकिन्न नि शिशिर।
अनि कसरी काम गर्छ नि त अनि बस्नै नसक्ने भए?
अब मान्छे जस्तो हो, कोरियन र हामीमा कति डिफ्रेन्स हुन्छ। कोरियनहरू जाडोमा पनि कस्तो हाफवाला मात्रै लुगा लगाएर पनि बस्न सक्छन्, तर हामी सक्दैनौँ नि।
त्यही त गर्न त गरिरहेको छ नि त मान्छेले भन्नु खोज्या।
हो, यस्तो हुन्छ क्या, बाहिर चिसै भएको ठाउँमा, चिसै भएको मान्छेहरू, चिसै ठाउँमा बसेका मान्छेहरूलाई त्यति धेरै गाह्रो हुँदैन।
अब गर्दै गइसकेपछि बानी चाहिँ पर्ने रहेछ तर एकदमै गाह्रो रहेछ भन्ने कुरो नि।
अब अहिले एसीहरू यताउति युज गर्दा पनि हुन्छ नि, पङ्खा मजाले युज गर्दाखेरि पनि त्यति धेरै उनीहरूलाई इफेक्ट हुँदैन, हामीलाई अलिक छिटै इफेक्ट हुन्छ नि त्यस्तो कुराले। त्यही हो क्या, डिफ्रेन्ट हुन्छ क्या सिजन हामीलाई चाहिँ।
भनेपछि लेडिजलाई सजिलै काम भन्न नै मिलेन। अब त्यसो प्याकिङै स्याकिङै भयो भने पनि भित्री चाहिँ त्यस्तो गाह्रो पनि हुन्छ भन्ने कुरो।
अब प्याकिङ भनेर ल्यायो, तर काट्नदेखि लिएर सबै त काम गर्नु, पकाउनदेखि लिएर त्यहाँनिर आन्द्रा भुँडी पकाउनु पनि पर्थ्यो।
अब पुरै गाईको मासु पनि काट्नु पऱ्यो, सुँगुर पनि काट्नु पऱ्यो, अरू अरू जे जे पनि काट्नु पऱ्यो होइन। सबै काट्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ। अब दिनभरि 8-10 घन्टा चाहिँ काट्नु भनेको लगातार होइन, अनि सिधै हेरेर बसिराख्ने काम त गाह्रो हुन्छ भनेपछि दिनभरि काट्दा त झन् त्यो गाह्रो हुने भइ नै गयो होइन।
अनि त्यो पनि भने जस्तो सेलरी नदिँदा
अब अलिकति भनौँ न काट्दा पनि रेस्ट गर्न मिल्ने अलिकति हो त्यस्तो चिसोहरूबाट चाहिँ प्रभाव नपर्ने खालको त्यस्तो भयो भने त अब ठिक ठिकै हो। तर त्यो कम्पनीमा चाहिँ अलिकति समस्या रहेछ होइन। यसो बुझ्दाखेरि अब रेस्ट पनि मजाले नदिने, अब अलिकति गालीहरू पनि गरिराख्ने, प्लस अब भनौँ न हरेक कुराको चाहिँ त्यो प्रब्लम रहेछ। त्यसले गर्दाखेरि चाहिँ छेजुदोको बसाइ अलिकति गाह्रो गाह्रै भयो,
धेरै नै गाह्रो भयो, धेरै अति नै।
धेरै नै भयो। अनि सेलरी पनि तीमाथि अब फिक्स सेलरी जस्तो दिएको, कति दिएको थियो?
फिक्स सेलरी 22 लाख रुपियाँ दिएको, 22मा 6 लाख रुपियाँ उसैले काट्यो।
22 लाख। अनि तीमाथि 22 लाख सेलरी दिएको, 22 लाख भने नेपाली 2,20,000 होइन, 22 लाख हुन् होइन। अनि 2,20,000 दिएको, त्यसमा अब उसले बसेको कति 4 लाख काटेको थियो होला होइन, बसेको
बसेको 4 लाख अनि खाएको 10 लाख अनि फोम सोम गरेर 6 लाख रुपियाँ काट्यो।
गर्दा लगभग 6 लाख रुपियाँ पैसा चाहिँ अब त्यहाँनिर चर्लप्पै जान्थ्यो।
अनि आफ्नो खर्च फाल्टै,
अब 6 लाख काटेपछि कति भयो त भन्दा 22मा 6 भयो 18 भयो होइन, 18 16 भयो होइन।
अनि बेलुकाको खानेकुरा दिन्न थियो।
अनि 16मा अनि आफ्नो यताउति खर्च गर्नु भने त्यो 1 लाखले पुर्याइयो भने नै पनि 1 लाखले त पुग्दैन एक महिनामा होइन।
अब मेनुमा 2 लाख रुपियाँ कमाउँछ भन्छ नि, तर त्यस्तो कम्पनी पऱ्यो भने तपाईँले 1 लाख पनि बचाउनु हुँदैन।
1 लाखले त कहाँ पुग्छ र, पुग्दैन। कम्तीमा पनि 2 लाख 2.5 लाख खर्च हुन्छ नर्मल्ली त टाइट गरेर खर्च गर्दा पनि कोरियामा होइन, किनभने महँगो छ।
फेरि यस्तो जे यस्तो ठाउँ हो कि यहाँभन्दा अति नै महँगो हुन्छ, अति नै महँगो हुन्छ।
अनि अब होइन जे भने कोरियामा समग्रको कुरा गर्दैछु मैले, समग्रमा गर्दाखेरि नि 2-2.5 लाख खानालाई चाहिएको गर्दाखेरि अनि त्यताको गर्दा 8 लाख समग्रमा टाइट टाइट गरेर पुग्छ, पुग्छ टाइट गरेर गर्दा।
2-2.5 लाख पुग्छ, पुग्छ। त्यतिखेर मैले पुर्याएँ, त्यतिखेर पुग्दैन, पुग्दैन शिशिर।
बाबा 10-1 लाखै पुर्याउने मान्छे नि कोरियामा छन् कि, त्यो चाहिँ आफू कस्तो त्यो अनुसार हुन्छ।
ठाउँमा पुग्दैन।
अब कति खाएर बस्ने होइन, मन लागेको कुरा मनले मारेर बस्ने मान्छे नि छन् नि त।
अब त्यो शिशिर, अब त्यो मान्छेहरू त्यो अब छन् नि त होइन त्यो।
हो त्यस्ता छन् नि त। मैले भन्नुको मतलब टाइट गरेर गर्दा भन्दैछु, एकदमै टाइट गर्दा 2-2.5 लाख पैसाले खाना पुग्ला।
अनि त्यस्तो गरेर त अनि उसमा इनर्जी नै हुँदैन, काम गर्नै सकिँदैन।
त्यो आफ्नो फेरि खाना होइन, त्यो भन्दैछु मैले, खाना होइन अरू अरू फलफुलहरू के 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 खानेकुराहरूको पनि कुरा गरेँ।
अनि मलाई त्यतिखेर मैले त्यो हेल्दी चिजहरू नखाएर यो खुट्टाहरू कटकट त्यो चाहिँ कमजोरी लिएर छ होइन, पुरै राति सुत्न सक्दिनँ थिएँ, कट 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 हान्थेँ। त्यो जब कमजोरी हुन्छ अनि मान्छेको जस्तो हाड जोड्नेहरू दुख्ने हुँदो रहेछ नि त। त्यो मलाई दिनका दिन हुन्थ्यो, किनकि मलाई चाहिँ अब यति मात्र कमाइ छ पैसा बचाऊँ भन्ने हुन्थ्यो, अनि पुर्याउनु पर्थ्यो नि त अलिकति पैसाले।
भनेपछि नर्मल्ली कमाएको चाहिँ 13-14 लाख रहेछ होइन, 1,40,000 कमाइएछ भनौँ सबै काटकुट गरेर। भनेपछि हो यस्तो पनि समस्या हुनसक्छ है। कोरिया आउने बित्तिकै 2 लाख कमाउने होइन, 2 लाख चाहिँ हो दिने हो नोदोङ रेटमा, तर त्यसभित्र पनि अरू काट्ने कुराहरू यहाँ धेरै छन्, तपाईँहरूको ट्याक्सहरू फर्महरू होइन, हरेक कुराहरू काटिन्छन्। अनि आफ्नो पर्सनल खर्च गर्दाखेरि 22 लाख स्यालेरी थाप्दाखेरि चाहिँ कति बच्यो भने 14 लाख 15 लाख मात्र पैसा थापेको पनि अनुभव छ होइन, 7 महिनासम्म होइन। अब 7 महिनापछि चाहिँ कम्पनी चेन्ज गरेको हो। अब यो विषयमा चाहिँ अहिले यो दुःखको कथाहरू भयो यो भिडियोमा।
अर्को
अब अर्को चाहिँ अलिक नर्मल्ली ठिक्क अलिक सुख सुखै पाएको र के के छ त केटीहरूलाई होइन, कोरियामा बस्दाखेरि चाहिँ अब कोरियामा कस्तो कस्तो ठाउँमा काम पाइन्छ, कस्तो कस्तो काम गर्नुपर्छ, त्यही मात्रै हो त, मासु काट्ने प्याकिङ गर्ने मात्रै हो त होइन नि त, त्यहाँदेखि बाहिर अरू पनि छन्। यो विषयमा चाहिँ अन्य कथा चाहिँ अर्को भागमा लिएर आउने। यो चाहिँ लामो भयो, रात पनि पर्यो, भोलि ड्युटी छ है। पार्ट 2 हेर्नको लागि नभुल्नु होला।
भिडियो हेर्ने मान्छेलाई कसरी थाहा हुन्छ रात पऱ्यो भनेर।
होइन मैले भनिदिएको नि किन चाहिँ भिडियो सोधिन, बरु एकै घन्टा बनाएको हुन्थ्यो नि भन्ने पनि होला नि त कतिलाई। त्यही भएर मैले चाहिँ के भन्न चाहन्छु भने अहिले रात पर्यो, अर्को भिडियोमा पार्ट 2 आउँछ, कृपया सबैजनाले वेट गर्नु होला। यो चाहिँ अलिकति दुःखको कथा हो हल्का, यो पनि बृहत रूपमा आएको छैन। अर्को भिडियोमा यो सहित बृहत रूपमा ल्याएर यहाँसम्मको कथा, आजसम्मको कथा अर्को भिडियोमा प्रस्तुत गर्छु भन्दै आजको लागि बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते।
Okay, bye.